धेरैजना मलाई भन्नुहुन्छ महिनाको तलब आउँछ तर महिना सकिनासाथ पैसा पनि सकिन्छ। तपाईँलाई पनि यस्तै भएको छ होला। कुनै समयमा मैले पनि यो खालको समस्या भोगेरै आएको हो। यस्तो किन हुन्छ मैले हेरेँ, तर केही कुराहरू मैले जाने। हामीमध्ये धेरैको समस्या यही हो। हामी सोच्छौँ पहिले खर्च गरौँ, जे बाँकी रहन्छ त्यो सेभ गर्छु अथवा बचत गर्छु। तर वास्तविकता के हुन्छ भने महिनाको अन्त्यमा अकाउन्ट हेर्दा बचत त परको कुरा होस्, कहिलेकाहीँ पैसो सकिएको हुन्छ। भाडा, किराना पसल, बच्चाको स्कुल फी अनि सानातिना खर्च, यिनैले बचतको ठाउँ नै छोड्दैन। कहाँ गएर बचत? यो खालको समस्या नेपाली समाजमा व्याप्त छ। अब एकपटक सोच्नुहोस्, समस्या हाम्रो आम्दानीमा हो कि हाम्रो बानीमा? मेरो विचारमा समस्या हाम्रो ह्याबिटमा छ। हामीले सेभिङलाई सधैँ बाँकी रकमको रूपमा हेऱ्यौँ। जबसम्म त्यसो सोच्छौँ तबसम्म त्यो कहिले पनि भरपर्दो हुँदैन, किनभने खर्च गर्ने बानी सधैँ बढ्छ, आम्दानी त्यति छिटो बढ्दैन। यहाँ एउटा कुरा बुझ्न एकदमै जरुरी छ, सेभिङलाई खर्चपछिको नतिजा होइन, खर्च अघिको जिम्मेवारी बनाउनुपर्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने आवश्यक छ। वास्तविक जीवनमा हेर्ने हो भने मैले धेरै साथीहरूलाई निहाल्दा एउटा कुरा पत्ता लगाएको छु, जो तलब आउन साथ 500 भए पनि 1000 भए पनि सबैभन्दा पहिले छुट्याउनुहुन्छ। उहाँहरूको बचत 5 वर्षपछि निकै फराकिलो देखिन्छ। मैले यो कुरा आफ्नो जीवनमा पनि एप्लाई गरेको छु। अनि जो बाँकी बचाउँछु भन्नुहुन्छ उहाँहरूको बचत प्राय शून्यमै रहन्छ। सोच्नुहोस् त, एउटा सामान्य परिवारले महिनाको 1000 रुपियाँ अलग राख्ने बानी, मैले मिनिममको कुरा गर्दैछु, बसाल्यो भने वर्षको 12,000 हुन्छ, सबैलाई थाहा छ। सानो लाग्छ, हाँसो पनि लाग्यो होला तपाईँलाई। इमर्जेन्सीको बेला त्यही सानो बचतले ठुलो सहारा बन्छ, किनकि 99मा 1 रुपियाँ पुगेन भने 100को काम गर्छ। त्यसैले मैले यो कुरा भन्न खोजेको, सेभिङलाई पहिलो प्राथमिकता बनाउनुहोस्, अन्तिम विकल्प होइन। बचेपछि बचाउँला भन्ने कुरा कहिले पनि बस्दैन। आजदेखि सुरु गर्न सक्नुहुन्छ। तलब आउन साथ सक्दो सानो रकमबाट जति सकिन्छ भए पनि सेभिङ अकाउन्टमा, इमर्जेन्सी फन्डमा पैसा छुट्याउनुहोस्। महँगो एप चाहिँदैन, ठुलो रकम पनि चाहिँदैन, जे सक्नुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्। मलाई थाहा छ जीवनमा खर्च गर्नुपर्ने कुरा धेरै छन्, परिवार, बच्चा, घर, भविष्य। तर त्यही भविष्यलाई सुरक्षित बनाउने एउटै तरिका हो, आजैदेखि बचतलाई जिम्मेवारीको रूपमा लिनुपर्नेछ। तपाईँलाई एउटा सजिलो प्रश्न सोध्न चाहन्छु, के तपाईँ आज नै आफ्नो पहिलो बचत छुट्याउन तयार हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस् कति रकमबाट सुरु गर्ने सोच बनाउनु भएको अथवा अहिलेसम्म कति बचत गरिराख्नु भएको छ। भेटौँला अर्को भिडियोमा। हस्त धन्यवाद, नमस्कार।